म्याग्दे 5 छाङपाटो विष्णु भक्त खनाल। कुनै पनि देशको अर्थतन्त्र ध्वस्त पार्नको लागि र बेरोजगारीको सङ्ख्या बढाउनको लागि त्यो देशमा नागासाकी र हिरोसिमामा जस्तो परमाणु बम फाल्न पर्दैन, बस त्यो देशको शिक्षा पद्धति ध्वस्त पारिदिए हुन्छ। आज यहाँ सिई पास गरेको विद्यार्थी कति जिपिए ल्यायो भन्दा 3.5, 4.1 भन्छ। फिक्का चिया कति सिक्छीमा पाक्छ भने नि थाहा छैन। यस्तो खाले शिक्षा ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2AB plus B square भनेर पढियो, आज 42 वर्ष भइयो। तर देश विदेश गइयो, 17 साल भारतीय सेनामा सेवा गरियो, पैसाले पुगेन, खाडी गइयो, पसिना बगाइयो 2 साल। अहिले आएर 45 रुपियाँको जार कम्पनी आफ्नै गाउँमा खोलेछ, जुन आज मेयर साहबले बोतल अगाडि सूर्यदेवको राख्नुभएको छ, त्यो गिलासमा भएको मेरो कम्पनीको। यसमा म आफैलाई गर्व महसुस गरेको छु। र मेयर साहब, म एकदम गर्व महसुस गरेको छु, एक वर्षपछि यसरी फेस टु फेस बोल्न पाइरहेको छु। ढाका टोपी र सर्टमा अलिकति जुवा भए ठ्याक्कै धनगढीको गोपी हमाल मेयर साहब जस्तै देखिनुहुन्छ हाम्रो मेयर साहब। कृषिमा आमूल क्रान्ति पक्कै भएको नभएको होइन, तर मैले कृषि फर्म दर्ता गरेको 4 वर्ष भयो, आजसम्म एउटा मुलाको बिउ दिने मिस पनि यतै हुनुहुन्छ, एउटा प्याकेट र झिमझिम्ला र चिचिन्डाको मात्रै पाएको थिएँ। धन्यवाद, यसमा मेरो कुनै दुखेसो छैन। हजारौँजना कृषकहरूले पाउनु भएको छ। हाम्रो मेयर साहबले विगत 74 र 79को जो कार्यकाल थियो नि, अहिले 79 र 84को कार्यकालमा धेरै आमूल परिवर्तन कृषिको मात्र मैले पेज देखेको छु। तर मेयर साहब, कृषि मात्र सब चिज होइन, कल्चर, एग्रिकल्चर, इन्फ्रास्ट्रक्चर एन्ड इन्डस्ट्रियलाइजेसनमा अलिकति फोकस गरिदिनु होला। स्टार्टअप गर्ने आर्जु भाउजूले भन्नुहुन्छ मलेसियाको काठहरू महँगो भयो, हामीले किन पञ्चरे डाँडा र घडेरी नयाँ बस्तीको सालको काठ र फर्निचर आर्जु भाउजूलाई 50% रेटमा होलसेल र सस्तो बलियो भरपर्दो फर्निचर पठाएर म्याग्दीको नामै राखिदिउँ न, हामीलाई कसले छेकेको छ र मेयर साहब। यस्तै गरेर हेल्थ एन्ड एजुकेसन शिक्षा पद्धति त कुरै नगरे भयो। अबको लगभग 15 वर्षपछि सबै सामुदायिक विद्यालय खाली हुन्छ र नेपालमा मलामी नै पाउँदैन। 7वटा विषय लिएर एक वर्ष पढेर विद्यार्थीहरू नेपाली विषयमा फेल हुन्छ भने त्यही विद्यार्थीहरू कोरियन ल्याङ्ग्वेजमा 3 महिना पढेर आज कोरिया र जापान पुगेका छन्। यस्तो शिक्षाले हामीलाई कहीँ पनि पुर्याउँदैन। या त जोरदार पहल गरौँ, कोरियन ल्याङ्ग्वेज मिसाउँ यसैमा। पहिला जब नेपालमा नैतिक शिक्षा र पूर्व व्यावसायिक शिक्षा हटाइयो तब बेरोजगारीको सङ्ख्या बढेर खाडीमा हाम्रो नेपाली युवाहरूलाई पसिना बेच्न पठाइयो। र अघि स्वास्थ्य शाखा प्रमुख, शिक्षा शाखा प्रमुख सरहरूले भन्नुभयो, के भन्नुभयो, माइक पनि इको आयो। हामीलाई करोडौँ र खरबौँको बजेटसँग कुनै लेनदेन छैन। लेनदेन छ त आज ती मृत्यु पर्खेर बस्ने एउटा भैरे साइला दाईको याद आउँछ, मिनबहादुर कुमारको शङ्खरे दाईको छोराको याद आउँछ, चिम्हानको हरि नेपाली दाईको छोराको याद आउँछ। बिस्तारामा मृत्यु पर्खेर बसेका छन्। यो चरम आर्थिक मन्दी, असाढ मसान्त 2500 भन्न थाले चामलको बोरा, एक दुई बोरा चामल लिएर भेट्न जानु होला, उहाँको अवस्था के कस्तो छ। उहाँको सिर्फ भोट मात्र माग्न घर दैलो होइन, विषम परिस्थितिमा पनि एउटा नेता बन्नको लागि नेता मात्र होइन कि कुर्सीको लागि होइन कि एउटा राजनेता बनाएर देखाउनु मेयर साहब, तपाईँमा मैले त्यो गुणहरू धेरै देखेको छु। र बजेट अनुदान फकाए नभन्नु होला। मैले आगामी यस्तै सार्वजनिक सुनवाई कार्यक्रममा यो सूर्यदेवको बोतलको पछाडि साथी 24x7 बोतल मैले तपाईँहरू सामु म यो पस्किन्छु। आज 7जनाको घर परेर मैले तल 13 पालिदिएको छु, त्यो बाटो एक्लै बनाएको छु। आजसम्म 5 लाख खर्च, यो विगत 20 दिनमा 20,000 भन्दा बढी डोजर लगाइसकेँ मैले। सबै नेपालभरि अस्तव्यस्त छ बाढी पहिरोले, तर if you want to see a heaven you must die भन्छ। यदि स्वर्ग देख्न चाहनुहुन्छ भने आफै मर्न पर्ने रहेछ। म त्यो सङ्घर्ष गरेर आएको आर्मी हो, मैले सङ्घर्ष दिनरात गरिराखेको छु। र यो बाढी पीडित त अहिलेको वर्षा त यो त हामीले सिर्फ टेलर देखियो, टेलरमै हामी हार्ट एट्याक हुने अवस्था आइसक्यो। फिल्म त देख्न बाँकी छ, वर्षा त बल्ल सुरु भएको छ। र कति पोका चामल, कति प्याक टेन्टहरू र राहत सामग्रीहरू रेडी गरिदिनु होला। दुखी गरिब यहाँ कोही पनि निस्किन्न, पल्लो घर डुबे।
पहिरोले डुबाएर लैसक्यो, यस्तो राति नै पानी परेछ, को निस्किने? हाम्रो नेपालीको मानसिकता यस्तै छ। मेयर साहब, आपद विपद कोषमा अलिकति त्यस्तो रेस्क्यु मतलब डिसास्टर म्यानेजमेन्ट रिलिफ त्यस्तो मेटेरियलहरू रेडी गरिदिनु होला।
त्यहाँ चाहिँ हावापानी 6-7 वर्ष भइसक्यो त्यहाँ पलङको।
अरू स्टार्टअप र अघि यहाँ अगाडिको सरको नाम त थाहा छैन, धेरै राम्रो कुरा गर्नुभयो। जसले पनि स्टार्टअप, यस्तो स्टार्टअप आफ्नै गाउँठाउँमा आफ्नै स्थानीयमा स्टार्टअप प्रोग्रामहरू ल्याउनुहुन्छ। जस्तो एउटा इन्टरप्रेनरसिप, मैले पानी फ्याक्ट्री खोलिदिएँ, यहाँ 70-80 रुपियाँ भन्ने प्लान थियो, 60मा विगत 4 वर्षबाट जारको पानी पिइराखेको थियो। आज वडा अध्यक्षज्यूहरूले हाम्रै जारको पानी 45मा किनेर खान पाउनु पनि यो गर्वको विषय हो। उहाँ सरले भने जस्तै प्रत्यक्ष अनुगमन हुन पऱ्यो के, प्रत्यक्ष अनुगमन भयो भने कि थाहा हुन्छ कि मतलब के कसरी चलिराखेको छ भन्ने थाहा हुन्छ। जस्तो बाती हामी महिलाको मतको प्रतिशत 75-80% हुन्छ भने सिर्फ भोटै हाल्न र टिकटक मात्र बनाउन महिलाहरू अग्रसर हुन भएन कि। बाती काट्ने मेसिनहरू हाम्रो गौतम म्याडमले लगाउनु भएको छ भीमात बजारमा किनेर 250को चप्पल, त्यो चप्पललाई 70 रुपियाँ बनाइदिन्छ, सिर्फ 400को त्यो एउटा डायल र चप्पल काट्ने त्यो मेसिन हुनपर्छ। छाङगढमा छ्यापछ्याप्ती चप्पल फ्याक्ट्री खोल्न सकिन्छ। र साबुन बनाउने मेसिनहरू अनि सालको पातको दुना टपरी बनाउने मेसिनहरू, यस्तोतिर मेयर साहबले जति पनि चाप कटरहरू जस्तो यो हलो जोत्ने यस्तो मेटेरियलमा कृषि औजारमा एकदम छ। म्याग्देबाट सुरुवाती जब मेयर साहबको इन्ट्री भयो तबबाट कृषि औजारमा मात्रै छ कि अरू सानो सानो बिजनेस जस्तो चार पाँचजना, चार पाँचजना, चार पाँचजना लेडिजहरूलाई बिजी राख्ने त्यस्तो बिजनेसहरू नि गर्न मिल्छ कि त्यो चाप कटर मेसिनहरूले गर्दाखेरि। र यति भन्दै मेरो भनाइ यहीँ अन्त।